म यहाँ प्रार्थना गर्दै गर्दा जस्ट एउटा सानो प्रोफेटिक मैले चाहिँ भिजन देखेँ। मैले एउटा यो प्रोफेटिक इन्टरसेसनको एउटा मुभलाई यो सेवाका एकदमै अब आउनेवाला टाइम्सहरूमा नेक्स्ट 7 इयर्समा 7 वर्षलाई मैले देखेँ एकदमै बृहत रूपमा एकदमै डरलाग्दो है त इन्टरसेसनको एउटा मुभमेन्ट सुरु भएको देखेँ अनि एकदमै बढ्दै गरेको देखेँ एउटा वेभ्स जस्तो। अनि I believe परमेश्वर यो जुन चाहिँ सेवकाई तपाईँको छ परमेश्वरको हार्टमा छ। हामी अब लगत्तै वचनमा गइहाल्नेछौँ अनि I believe यो वर्डले तपाईँको जीवनमा धेरै फलहरू जन्माउनेछ भनिकन। सो सबै इन्टरसेसर्सहरूसँग यसो जोडिनु पाउँदा I'm really happy. अनि म अहिले नै है वचन सुरु गर्नु भने त्यो फ्लोभित्र पस्नुभन्दा अगाडि नै है अहिले नै रिक्वेस्ट गर्न चाहन्छु कि है यस्तो इन्टरसेसर्सहरूसँग तपाईँहरूसँग भेट्दै गर्दा please do remember me in your prayers है। मेरो जीवनको लागि पनि, मेरो लागि पनि, हाम्रो सेवकाईको निम्ति पनि डेफिनेटली एकदमै तपाईँको प्रेयर्सहरूमा राखिदिनुहोस् है त। So let's go. म तपाईँलाई थाहा भएको कुरा हो, जेम्स च्याप्टर 5 भर्स 16मा याकुबको तपाईँको 5:16 तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर एउटा गहिरो कुरा के लेखेको छ भने धर्मीजनको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ अनि शक्तिशाली मात्र होइन प्रभावशाली हुन्छ भनेको छ। सो यहाँ यो वचनबाट हामी एउटा गम्भीर कुरा हामी देख्न सक्छौँ कि धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ अरे अनि प्रभावशाली हुन्छ अरे। तर यो बाइबल भर्सबाट हामी एउटा कुरा के हेर्न सक्छौँ भने शक्तिहीन अनि प्रभाव नै नगर्नु सक्ने प्रार्थना पनि हुँदो रहेछ। So that is very important to see कि शक्तिशाली अनि एकदम प्रभावशाली प्रार्थना हुन्छ भनेदेखि शक्ति नै नभएको अनि प्रभावै नहुने प्रार्थना पनि हुँदो रहेछ। त्यस कारणले गर्दा म एउटा प्रेयर मुभभित्र पस्दै गर्दा, हामी एउटा इन्टरसेसर हुँदै गर्दा, म प्रार्थनाभित्र पस्दै गर्दा I think एउटा एकदमै एउटा गम्भीर एकदमै जरुरी कुरा चाहिँ मैले के देखेँ भने हामीले नि शक्तिशाली अनि प्रभावशाली प्रार्थना गर्ने के भनौँ एउटा कलालाई, एउटा शक्तिशाली अनि प्रभावशाली प्रार्थना गर्ने जुन चाहिँ वचनले हामीलाई जग दिन्छ अनि वचन आधारित जुन चाहिँ प्रार्थना हुन्छ त्यो कुरालाई गर्नु अनि त्यो कुरालाई भेटाउनु एकदमै जरुरी छ जस्तो लाग्यो। किनभने यदि हामीले प्रार्थना त गऱ्यौँ अनि शब्दको प्रार्थना गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ, ठेल्नु कोसिस गऱ्यौँ, तर हामीले परमेश्वरको वचनको सिद्धान्त अनुसार, परमेश्वरको शिक्षा अनुसार, परमेश्वरको पवित्र आत्माको गाइडेन्स बिना चाहिँ हामीले प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ हामीले यहाँ यो वचनद्वारा हामी के पनि सिक्न सक्छौँ भने शक्तिहीन अनि शक्ति नै नभएको अनि प्रभावै नपार्ने नगर्नु सक्ने प्रार्थना पनि हुँदो रहेछ। त्यसै कारणले गर्दा नि आज स्पेसिफिकली म दुई तिनवटा बाइबल भर्स मात्रै छ, त्यो बाइबल भर्सबाट आज नि म एकदमै गम्भीर कुरामा लान चाहन्छु। त्यो चाहिँ के छ भने मेरो इच्छा चाहिँ मेरो लागि पनि अनि हाम्रो टिमको लागि सँगसँगै यहाँ इन्टरसेसर्सहरूसँग भेट्दै गरेर जहिले पनि I think एउटा हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ के छ भने we hit the target. जब हामी प्रार्थना गर्छौँ हामीले एउटा स्याडो बक्सिङ भनेको तपाईँले बुझ्नुहुन्छ नि, हावामै मुक्का हानेको जस्तो, हावामा मुक्कामा चाहिँ होइन, तर हाम्रो प्रार्थना चाहिँ एकदमै शक्तिशाली, एकदमै प्रभावशाली, एकदमै एकुरेट हुनु जरुरी छ क्या त। किनभने हामी भएनौँ भनेदेखि चाहिँ हामीले गरेको मेहनत, हामीले गरेको इन्भेस्टमेन्ट, हामीले यत्रो है हामीले गरेको कुराहरू बेकार हुन्छ। So it is very important. So आजको मैले उद्देश्य चाहिँ हाम्रो के राखेको छु भने नि हामी यस्तो खालको इन्टरसेसर्सहरू हौँ, let's be that intercessor, जुन चाहिँ इन्टरसेसर्सको प्रार्थना चाहिँ will be powerful and effective. प्रभुको वचन है याकुब 5:16 भने चाहिँ। सो आज म तपाईँलाई नि कुन चाहिँ बाइबल भर्समा लान चाहन्छु भनेदेखि नि अलिकति यो कुराको निम्ति अघि जसरी म प्रार्थना गर्दै थिएँ अनि प्रभुको वर्डको निम्ति है म प्रार्थना गर्दै थिएँ अनि म तपाईँलाई आज नि इन्टरसेसर्सहरू तपाईँहरूलाई आज नि इन्टरसेसन कसरी गर्नु, के गर्नु, त्यसको सिद्धान्त बाइबलले के भन्छ त्यो कुराहरू सिकाउनु पनि चाहन्न, किनभने तपाईँ अलरेडी मेच्योर हुनुहुन्छ अनि मलाई थाहा छ तपाईँले लगातार सेवा गरिरहनु भएको छ, त्यस कारणले गर्दा सिकाउनु जरुरी पनि छैन, त्यो सिकाउनु जरुरी पनि छैन। तर आज नि परमेश्वरले दिनुभएको मलाई एउटा गम्भीर कुरा चाहिँ के छ भनेदेखि I want talk about the heart of intercessor. एउटा अन्तर्विन्ती गर्ने मान्छेको हृदयलाई आज हामी हेर्न चाहन्छौँ। That is where मलाई आजको निम्ति बर्डन भएको त। अब आज हामी कसरी प्रार्थना गर्नु, के गर्नु, कसो गर्ने हेर्नेवाला पनि छैनौँ, किनभने तपाईँलाई म विश्वास गर्छु कि तपाईँ अलरेडी थाहा छ क्या त। अनि मेबी मैले जे भन्नु आँटेको छु यो कुराहरू तपाईँलाई अलरेडी थाहा होला, तर आज हामी एउटा गम्भीर कुरा चाहिँ के हेर्न लागेको छौँ, परमेश्वरले दिनुभएको वर्ड चाहिँ के छ भने the heart of an intercessor, एउटा अन्तर्विन्ती गर्ने मान्छेको हृदयलाई हामी हेर्न चाहन्छौँ। That is the internal matter. अनि त्यो कुरालाई हामीले बुझेनौँ भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रो प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुँदैन। अनि एउटा बाहिरी एउटा ढाँचा चाहिँ हुन्छ, हाम्रो एउटा बाहिरी देखाउने एउटा तरिका चाहिँ हुन्छ, तर तरिका अनि बाहिरी ढाँचाले परिवर्तनलाई जन्माउँदैन। It is the heart. त्यो भित्रको जब एउटा हृदय चाहिँ परमेश्वरको स्ट्यान्डर्डमा, परमेश्वरले कोर्नु भएको धर्कामा आइपुग्छ, त्यति बेला मलाई लाग्छ एउटा साँचो अन्तर्विन्ती गर्ने मान्छे जन्मिन्छ।
अनि म तपाईँलाई नि यो वचन बोल्दै गर्दा नि यो एउटै बाइबल भर्सबाट म तपाईँलाई आज देखाउन चाहन्छु। हामी आफ्नो जीवनलाई जाँच्नेछौँ, तर यो वचनलाई हेर्दै गर्दा नि आज उपस्थित भएको अनि मेरो वचनलाई सुन्दै गरेको हरेक है आमाहरूलाई, सर अनि म्याडमहरूलाई म के भन्न चाहन्छु भने नि, तपाईँले नि लुका 2 को नि 35मा पढ्नुहुन्छ भनेदेखि त्यहाँनिर एउटा इन्ट्रेस्टिङ घटना छ। लुका 2 को 35मा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि नि के छ भनेदेखि नि, परमेश्वरले एउटा बुढो मान्छेलाई परमेश्वर अगमबानी दिनुभएको थियो रहेछ, तपाईँले त्यहाँ भेटाउनुहुन्छ। अनि त्यहाँ प्रोफेसीमा चाहिँ के थियो भन्दा चाहिँ परमेश्वरले त्यो बुढो मान्छेलाई चाहिँ के भन्नुभएको थियो रहेछ भने, तेरो आँखाले जबसम्म मसायालाई देख्दैन तँ मर्दैनस् भनेर। Your eyes will see the Messiah, तेरो आँखाले चाहिँ नि मसायालाई देख्छ भनेर। अनि मरियम त्यति नै बेला ऊ बुढो हुँदै गर्दा बाइबलले के भन्छ भने त्यहाँनिर लुका 2 को तपाईँले 35हरूमा पढ्दै जानुभयो, 35 देखि अलिक अगाडि पढ्दै जानुभयो भने भेटाउनुहुन्छ कि मरियमले नि जब हातमा नि येशू प्रभुलाई, सानो येशू प्रभुलाई बालकको अवस्थामा मन्दिरमा लिएर जाँदै गर्दा त्यो बुढो मान्छे आयो, उसको नाम सिमियोन थियो होला, होइन भने क्षमा गरिदिनु। सिमियोनलाई नि के भनेको छ भने नि परमेश्वरले सिमियोनलाई होली स्पिरिटद्वारा लिड गरेर नि मरियमसँग जम्का भेट गराइदिनु भएको छ। अनि मरियमसँग जम्का भेट हुँदै गर्दा चाहिँ सिमियोनले के भनेको छ भने नि, सिमियोनले नि त्यो बालकलाई हेरिकन के भनेको छ भने, अब फाइनल्ली म रेस्ट गर्नु सक्छु, अब म जान्छु, किनभने my eyes have seen your salvation, तपाईँको उद्धारलाई मेरो आँखाले देखेको छ। अनि सट्टै मरियमलाई हेरिकन नि त्यो नानीको त्यो बालकको विषयमा नि अगमबानी बोल्नु सुरु गरेको छ। अनि त्यो अगमबानी बिचमा नि त्यो बालकको लागि चाहिँ त्यो सिमियोनले के भनेको छ भने नि, यो नानीको कारणले गर्दा चाहिँ के हुन्छ भने नि, एउटा तलवारले चाहिँ तिमीहरूको हृदयलाई, तिमीहरूको प्राणलाई छेर्छ भनेको छ। एउटा तलवारले तिमीहरूको प्राणलाई छेर्छ। अनि जब यो तलवारले तिमीहरूको प्राणलाई, तिमीहरू एउटा एनएनआरबीले चाहिँ तिमीहरूको हृदयलाई भनेको छ, हृदयलाई छेर्छ नि कि हृदयको विचारहरू प्रकट हुन् भनिकन भनेको छ। सो जब एउटा तलवारले चाहिँ प्राणको भागलाई, हृदयलाई छेर्दो रहेछ, त्यसको उद्देश्य चाहिँ के रहेछ भने हृदयभित्रको अवस्था, हृदयभित्र भएको विचार चाहिँ नि बाहिर प्रकट होस् भनिकन। वचनको उद्देश्य यहाँनिर हामी देख्न पाउँछौँ, वचनको उद्देश्यलाई यहाँनिर हामी बुझ्न पाउँछौँ। अनि वचनको प्रकाशको उद्देश्यलाई हामी यहाँनिर नि त्यसको झलकलाई हामी महसुस गर्न पाउँछौँ कि बाइबलले के भन्छ भनेदेखि परमेश्वरको वचन चाहिँ दुई धारे तलवार अरे। अनि यो जब वचन चाहिँ हरेक एउटा मानिसको जीवनमा नि जब यो वचनको तलवार चल्नु सुरु हुन्छ अरे, the purpose, वचनको थुप्रो उद्देश्यहरू मात्र, थुप्रो उद्देश्यहरूबाट नि एउटा उद्देश्य चाहिँ के रहेछ भने it is to pierce our soul, हाम्रो हृदयलाई, हाम्रो प्राणलाई नि च्यातिदिनु रहेछ, छेडिदिनु रहेछ। अनि जब वचनको तलवारले चाहिँ हाम्रो हृदयलाई च्यातिदिनु रहेछ नि, एउटा ठुलो उद्देश्य चाहिँ के रहेछ भने नि त्यसको किन चाहिँ परमेश्वरले नि त्यो परमेश्वरको तलवारबाट, परमेश्वरको वचनले चाहिँ हाम्रो हृदयलाई च्यातिदिएको रहेछ भन्दा चाहिँ to reveal the thoughts in our hearts, हाम्रो विचारलाई, हाम्रो हृदयमा चाहिँ नि वास्तविक रूपमा चाहिँ हामी चाहिँ कस्तो खालको मान्छे छौँ। बाहिर हामी अर्कै हुन सक्छौँ अनि धेरैचोटि हामी आफै आफैलाई पनि धोकामा पार्छौँ कि हामी चाहिँ यस्तो खालको मान्छे छौँ भनेर। धेरैचोटि के हुन्छ भने नि धर्मको भेष हामी लाउँछौँ अनि धर्मले पनि हामीलाई धेरैचोटि अन्धा बनाइन्छ। बट the word, परमेश्वरको वचनको जब नि तलवारले सधैँ हामीलाई काट्छ अरे, हृदयलाई काट्छ अरे, परमेश्वरको एउटा उद्देश्य चाहिँ के हुँदो रहेछ भने हृदयभित्र लुकेको विचारहरूलाई परमेश्वर प्रकट गर्न चाहनुहुन्छ अरे। सो जसरी यो इन्टरसेसरको हृदयको बारेमा म अब बोल्नु सुरु गर्छु, the heart of an intercessor. हामी एउटा इन्टरसेसर भइकन हृदय चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा सट्टै बोल्न लाग्छु। म तपाईँलाई के भन्न चाहन्छु भने एभ्री इन्टरसेसरलाई कि वान अफ the purpose यो वचनको चाहिँ के छ भने टु कट you, तपाईँको हृदयको भागलाई जब यसले काट्छ, तपाईँले एउटा स्ट्यान्डर्डलाई अचानक भेटाउन सुरु गर्नुहुन्छ। तपाईँले अचानक नि एउटा धर्कालाई तपाईँको आँखाको अगाडि, तपाईँको हृदयको आँखाको अगाडि कोरेको तपाईँले अनुभव गर्नु सुरु गर्नुहुन्छ। अनि त्यो धर्काको अगाडि चाहिँ तपाईँले आफ्नो हृदयलाई अनि आफ्नो प्रार्थनालाई, आफ्नो इन्टरसेसनलाई, आफ्नो जीवनलाई नि तपाईँले नि तुलना गर्दै गर्दा चाहिँ त्यो नापमा तपाईँले आफै आफैलाई आज भेटाउनु भएन। यदि मैले अनि हामीले आफ्नो जीवनलाई त्यो नापको अगाडि भेटाएनौँ भनेदेखि चाहिँ म तपाईँलाई भन्न चाहन्छु it is time कि हामीले आफ्नो स्ट्यान्डर्डलाई, इन्टरसेसनको स्ट्यान्डर्डलाई बढाइकन नि हामीले त्यो लेभलमा पनि हामीले ठेल्नु सक्यौँ भनेदेखि चाहिँ नि याकुब 5:16 भनेअनुसार नि हाम्रो प्रार्थना शक्तिशाली अनि नि प्रभावशाली हुनसक्छ। So what is the heart of an intercessor? एउटा प्रार्थना गर्ने मान्छेको हृदय कस्तो हुनुपर्छ नि म तपाईँलाई यसको झलक, यसको लक्षण हामी कहाँ हेर्न सक्छौँ भने मसँग अब तपाईँकोमा बाइबल छ भने खोल्नुहोस्, प्रस्थानमा हामी जानेछौँ। एक्सोडस 32, प्रस्थान हामी 32 हामी खोल्नेछौँ। तपाईँले प्रस्थान 32 को नि पहिला चाहिँ हामी नि 9 देखि लिएर 10 सम्म पढ्नेछौँ है त। एक्सक्युज मी, तपाईँले 9 देखि लिएर 10 सम्म पढ्नुहुन्छ भनेदेखि तपाईँको आँखाको अगाडि वचन जुन चाहिँ छ, म तपाईँलाई अलिकति है त बुझाइदिएँ यो वचन। म कुन चाहिँबाट पढ्दैछु तपाईँले बुझ्नुभयो नि होइन? प्रस्थान 32 9देखि लिएर 10मा पहिला हामी हेर्नेछौँ। इजरायलीहरूले नि परमेश्वरको विरोध गरे, एउटा राज्यले नि परमेश्वरको विरोध गरे, उनीहरूले नि सुनको थुप्रो बाछाहरू बनाएर थुप्रो कुराहरू गरे। इजरायलले परमेश्वरको विरोधी, उनीहरू विरोध गर्नु सुरु गरे। इजरायलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि सबै इजरायलीहरूले परमेश्वरको विरोध गर्दा पाप अनि अधर्मले नि इजरायली ढाकिँदै गर्दा चाहिँ परमेश्वर पुरा रिसाउनु भयो। परमेश्वरको क्रोध नि इजरायलीमाथि दन्किन लाग्यो। अनि परमेश्वरले न्याय बोल्नु सुरु गर्नुभयो। अनि परमेश्वर यति साह्रो रिसाउनु भयो, परमेश्वरको हृदय इजरायलीप्रति यति साह्रो क्रोधले भरिनु भयो कि परमेश्वरले नि अब नि के निर्णय गर्नुभयो भन्दा चाहिँ नि अब चाहिँ नि परमेश्वरले इजरायली जातिलाई अब न्याय गर्छु भनिकन। अनि सुन्नुहोस् त, अनि परमेश्वरले त्यो न्याय गर्ने समयमा चाहिँ परमेश्वरले मोसालाई एउटा कुरा भन्नुभयो। परमेश्वरले मोसालाई के भन्नुभयो भने नि, and the Lord said unto Moses, 9 पढ्दैछु म। अनि परमप्रभुले मोसालाई भन्नुभयो, सुन्नुहोस् त, I have seen this people, मैले यी मानिसहरूलाई जातिलाई देखेको छु। अनि and behold it is a stiff neck people भनेको छ। अनि एकदमै घाँटी भएको, एकदमै यो चाहिँ अटेरी, एकदमै कति गर्दा पनि हुँदै नहुँदै खालके नि एउटा यो जाति छ। त्यसै कारणले गर्दा नि परमेश्वरले मोसालाई नि एउटा प्रपोजल दिनुहुँदैछ। यहाँ ध्यान गरी सुन्नुहोस् त, परमेश्वरले मोसालाई नि एउटा यहाँनिर एउटा कति इन्ट्रेस्टिङ एउटा नि प्रपोजल दिनुहुँदैछ। यहाँनिर परमेश्वरले मोसालाई नि अफर गर्नुभयो एउटा कुरा। अनि त्यो अफर चाहिँ के थियो भने परमेश्वरले मोसालाई भन्नुभयो, त्यस कारणले गर्दा मलाई एक्लो छोडिदे, किनभने मेरो क्रोध चाहिँ उनीहरूमाथि दन्कोस् भनिकन। अनि यहाँ के लेखेको छ भने, तर सुन्नुहोस् त, यहाँ भयङ्कर कुरा के लेखेको छ भने म एम्प्लिफाइड बाइबलबाट पढ्दैछु, I will make you भनेको छ। तर अब म चाहिँ के गर्छु भने नि, म मेरो क्रोध चाहिँ नि यो इजरायलीमाथि दन्काइदिन्छु, इजरायलीहरूलाई भस्म पारिदिन्छु, तर मोसा यस्तो गरौँ। अब सुन्नुहोस् त, अब प्रभुले बोल्नु हुँदैछ, प्रभुले बोल्नु हुँदैछ, परमेश्वरले प्रभुले बोल्नु हुँदैछ। अनि परमेश्वरले के भन्नुहुँदैछ भने नि, अब मोसालाई चाहिँ, मोसा यस्तो गरौँ, अब के गरौँ भने नि, सुन्नुहोस् राम्रो, अब कल्पना गर्नुहोस् ल, तपाईँ मोसा हुनुहुन्छ भनेदेखि चाहिँ अब यस्तो गरौँ, मोसा इजरायलीहरूले साह्रै पाप गर्यो, साह्रै क्रोध, यिनीहरू कति कति होइन कति प्रार्थना गर्यो, कति वर्षौँ भइसक्यो नभएको, अब यसो गरौँ, तँलाई म एउटा नयाँ प्रपोजल निकाल्छु, अगमबानी बोल गर। अब इन्डाइरेक्टली यस्तो भन्नु खोज्नु भएको नि त, यसलाई अब थुप्रो तरिकाले इन्टरप्रिट गर्नु सक्छ नि त। एउटा तैँले गएर के अगमबानी बोल भने नि, जा अब चाहिँ परमेश्वरले न्याय ल्याउन आँटेको छ, अब चाहिँ डरलाग्दो जजमेन्ट आउँछ, म मेरो क्रोध मेरो आगो यस्तो डरलाग्दो नि एउटा हट व्याक्स जस्तै भनेको छ, एउटा नि क्यान्डलले त्यो व्याक्सलाई बिल्लाएको जस्तो यस्तो डरलाग्दो बिल्लेर मेरो चाहिँ अब चाहिँ नि क्रोध दन्किन लागेको छ, यसरी अब म मेरो दण्ड ल्याउँछु। तर मोसा यसो गरौँ, I will make you भनेको छ, एम्प्लिफाइड बाइबलमा चाहिँ ब्राकेट पनि your descendant भनेको छ। कस्तो भयङ्कर कुरा छ। परमेश्वरले के भन्नुभयो भने मलाई, तर तँलाई अनि तेरो अब छोराछोरीलाई चाहिँ नि I will make you bracket your descendant, तेरो छोराछोरीलाई चाहिँ नि इन्टु अ ग्रेट नेसन भनेको छ। तर अब चाहिँ म तँलाई राज्य बनाउँछु। अब इजरायललाई हटाएर नि म के गर्छु भने नि I will make you a nation. जुन चाहिँ अगमबानी चाहिँ मैले अब्राहम, जुन चाहिँ अगमबानी चाहिँ मैले याकुबलाई अनि इसहाकलाई दिएँ नि, त्यो अगमबानी चाहिँ अब तँद्वारा पुरा गर्छु म तँलाई बोलाउँदैछु, अब तँलाई चाहिँ म प्रतिज्ञाको देशभित्र लान्छु अनि तेरो सन्तानबाट चाहिँ राज्य म जन्माउँछु, अनि तेरो सन्तानबाट राज्य जन्मेर चाहिँ के हुन्छ भने त्यो राज्य चाहिँ परमेश्वरको प्रतिज्ञाको देशभित्र पस्छ भन्नु खोजेको। What a proposal. अब कल्पना गर्नुहोस् त, यस्तो प्रपोजल आउँदै कसले नो भन्छ? हामीमा के भन्थ्यो घोडा टेकिकन, साँच्ची नै प्रभु है, मैले 40 वर्ष जति भइसक्यो, 40 वर्ष त भएको थिएन यति बेला, तर धेरै वर्ष भइसक्यो, 30 वर्षभन्दा बेसी भइसक्यो मैले प्रार्थना गरेको, यसो गरौँ, ठिकै भन्नुभयो तपाईँले, आमेन, हालेलुया, प्रभुले मलाई आशिष दिउन्, मेरो आशिष दिउन् है, एकदम राम्रो, लु है न्यायको त्यहीँ हामी गएर भोलि अगमबानी बोलिदिन्थ्यो होला गएर, प्रभुले यस्तो भन्नुहुन्छ तिमीहरू सबैजना मर्छ, अब छुट्टी हुन्छ, प्रभुले मलाई चुन्नु भएको छ, यो तिमीहरूले यस्तो गरेको कारणले गर्दा भनेर भन्थ्यौँ होला हामी। तर यहाँनिर नि हामीहरू अन्तर्विन्तीको हृदयलाई हामी हेर्न सक्छौँ। यो अफर दिँदै गर्दा नि अब तपाईँले अलिकति तल पढ्नुहोस्, हामी नि 31 अनि 32 फेरि पढ्नेछौँ। प्रस्थान 32 को 31 अनि 32 तपाईँले आउनुहुन्छ भनेदेखि नि यहाँ आइकन मोसाले एकदमै गम्भीर कुरा भनेको छ। मोसाले परमेश्वरलाई नि यो दोस्रोचोटि थियो, मोसाले के भनेको छ भने नि 31 नि, and Moses return to the Lord and said, मोसा नि परमेश्वरकोमा फर्के अरे अनि एउटा कुरा भन्न लागे अरे। के भनेछ मोसाले भने नि, कस्तो भयङ्कर कुरा छ। 31 के लेखेको छ भने नि, यो मानिसहरूले धेरै डरलाग्दो पाप गरेको छ अनि सुनको बाछाहरूको भगवानहरू बनाएको छ, तर भए पनि येट now, तर परमेश्वर फर्गिभ there sin, उनीहरूको पापहरूलाई क्षमा गरिदिनुहोस्। तर यस्तो गरौँ, तपाईँले क्षमा गर्नु भएन भनेदेखि चाहिँ, यदि तपाईँले यो पापलाई क्षमा गरिदिनु भएन भनेदेखि चाहिँ नि यसो गरौँ, मेरो नामलाई नि तपाईँको पुस्तकदेखि हटाइदिनुहोस् बरु।
हटाइदिनुहोस्, तर इजरायलको पाप चाहिँ क्षमा होस् भनेको छ। सुन्नुहोस् त, परमेश्वरले मोसालाई के भन्यो भने नि, अब राम्रो बुझ्नुहोस् यो कथा। म परमेश्वर, म मेरो न्याय ल्याउँछु, म तँलाई बोलाउँछु, अब तेरो अनि तेरो सन्तानलाई नि म अलग गर्छु, तेरो सन्तानलाई म राज्य बनाउँछु, अनि त्यो तँ अनि तेरो सन्तान चाहिँ परमेश्वरको अनि के गर्छ, प्रतिज्ञाको देशभित्र पस्छ। तर मोसाले त्यति बेला के भन्यो भने होइन होइन, मोसाले के भन्यो भने बरु इजरायललाई क्षमा गरिदिनुहोस्, तर तपाईँले इजरायललाई क्षमा गर्नु सक्नु भएन भनेदेखि चाहिँ नि यहाँ मोसाले के भन्दैछ भने नि त्यो आशिष मलाई चाहिएन भन्दैछ। मेरो सन्तान अनि म चाहिँ बरु प्रतिज्ञाको देशभित्र पस्दिनँ भन्नु खोज्दैछ यहाँनिर मोसाले। मोसाले डरलाग्दो एउटा ग्याम्बल गर्दैछ। मोसाले के भन्दैछ भने नि बरु म मरिदिन्छु, बरु what I'm gonna do is म मर्छु बरु। अनि यो चाहिँ शारीरिक मृत्युको मात्रै होइन, मोसाले एउटा डरलाग्दो कुरा के भन्दैछ भने नि मेरो नाउँ चाहिँ जीवनको पुस्तकदेखि चाहिँ हटाइदिनु भन्दैछ। परमेश्वरले ल भनेको चाहिँ के हुन्थ्यो होला सम्झिनुहोस् त। परमेश्वरले ओके ल त्यसो भए भनेर ग्याम्बल लिएको भए चाहिँ के हुन्थ्यो होला? मोसा नरक कुर्न जान्थ्यो। सुन्नुहोस् है त, मैले तपाईँलाई देखाउन चाहेको छु यो घटनालाई राम्रै हेर्नुहोस् त। This is the heart of an intercessor. सुन्नुहोस् है त, हेर अन्तर्विन्ती गर्ने मान्छेको हृदयलाई हामी हेर्न सक्छौँ। सुन्नुहोस् है त, हेर अन्तर्विन्ती गर्ने मान्छेको हामी यहाँ हृदयलाई हेर्दै गर्दा हामी एउटा कुरा सिक्न सक्छौँ। हेर अन्तर्विन्ती गर्ने मान्छेले चाहिँ आफ्नो बारेमा सोच्दैन रहेछ। इन्टरसेसन भने जुन चाहिँ अन्तर्विन्ती भने जुन चाहिँ हामी शब्द चलाउँछौँ यति साह्रो गम्भीर रहेछ। यो त कस्तो रहेछ भनेदेखि कुनै जातिको लागि मर्नु भन्ने कुरा रहेछ। यो त यति साह्रो उचित अनि एकदमै महिमित कुरा रहेछ कि कुनै मान्छेको लागि नि आफ्नो ज्यानलाई अनि अनन्तताको कुरालाई पनि फ्यालिदिनु भन्ने कुरा रहेछ। अन्तर्विन्ती भन्ने कुरा चाहिँ यति साह्रो गम्भीर रहेछ कि आफ्नो नियतिलाई गर्नु तयार भइकन आफ्नो सबै कुरा परमेश्वरले दिएको पनि गुमाइकन पनि राज्यको लागि उभिन्छु भन्नु रहेछ। अनि सबै राज्यले पाप गरेर परमेश्वरको विरुद्ध उभिँदा पनि नि परमेश्वरको अगाडि लम्पसार पसेर लम्पसार भइकन नि एउटा नराम्रो शब्द परमेश्वरको अगाडि नबोलिकन गरेकै हो मैले त यस्तै रहेछ होइन, एउटा सुन्नुहोस् 40 वर्षको लागि त्यही अनुहार देखेर पनि परमेश्वरको अगाडि गइकन नि क्षमा गरिदिनुहोस् भन्नु रहेछ। अन्तर्विन्ती चाहिँ भयानक रहेछ। अन्तर्विन्ती एकदमै गहिरो कुरा रहेछ। And we see a heart. र अन्तर्विन्ती गर्ने मान्छेको हृदयलाई र अन्तर्विन्ती गर्ने मान्छेको झलकलाई र अन्तर्विन्ती गर्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्ने नि एउटा लक्षणलाई हामी यहाँ देख्छौँ। जब परमेश्वरले सबै कुरा दिनुभयो र अन्तर्विन्ती गर्ने मान्छेले चाहिँ नि एउटा जातिको लागि एउटा पापले भरेको परमेश्वरको विरोध गरेर अनि सुन बनाउँदै सुनले नि बाछा बनाउँदै गरेको मान्छेको लागि चाहिँ नि एउटा अन्तर्विन्ती गर्ने मान्छेले चाहिँ के भन्दैछ भने बरु म मर्छु, यसो गरौँ, बरु मेरो नाम पनि मेटाइदिनुहोस्, मलाई तपाईँको अफर पनि चाहिएन, तपाईँले मलाई आशिष दिन्छु भने यो आशिष पनि चाहिएन, तपाईँले मेरो छोराछोरीहरूलाई चलाउँछु भने त्यो पनि चाहिएन, तर एउटा कुरा चाहियो, यिनीहरूको पाप चाहिँ क्षमा हुनुपर्छ। If you do that म जे पनि गर्नु तयार छु। तर कस्तो मायालाग्दो अवस्था हाम्रो जाति आइपुगेको छ। एक प्रकारले नि मेरो जेनेरेसनलाई हेर्छु म, कस्तो मायालाग्दो अवस्था मेरो एजको जवानहरू आइपुगेको छ। प्रार्थना चाहिँ यो भएको छ। प्रार्थना गर भन्नु बित्तिकै नि हाम्रो फर्स्टमै थट के आउँछ भने हामीलाई शब्दै आउँदैन भनेर। तर प्रार्थना कहिलेदेखि शब्द भयो? हामीलाई धेरैचोटि कस्तो भन्छ भने प्रार्थना भन्नु बित्तिकै नि हामी यो मात्रै सम्झिन्छौँ, तर प्रार्थना कहिलेदेखि जिब्रो भयो? प्रार्थना जिब्रो भन्दा गहिरो रहेछ। र अन्तर्विन्ती गर्ने ठाउँमा उभिँदै गर्दा चाहिँ नि एउटा मान्छे चाहिँ मर्नु पर्दो रहेछ। And what a call. हेर्नुहोस् त, एउटा इन्टरसेसर भनेको चाहिँ नि के रहेछ भन्नुहोस् त? Do you see? अनि एउटा के हामी देख्छौँ इन्टरसेसरको? ह्युमिलिटी, नम्रता। हेर्नुहोस् त, मोसाले के भन्नु सक्थ्यो भने नि सिम्पली नि यस हुन्छ प्रभु, तपाईँले जे गर्नु चाहनुहुन्छ ठिकै भन्नुभयो तपाईँले, आमेन मात्रै भनेको मोसा पापी पनि हुन्थेन, परमेश्वरले त्यही गर्नु चाहनुहुन्थ्यो। तर मोसा चाहिँ नि र अन्तर्विन्ती गर्ने मान्छे थियो। अनि मोसाले अन्तर्विन्ती गरे, अनि मोसाले नि आफ्नो अनन्तताको डरले देश नियतिलाई पनि नि he was willing to gamble. अनि परमेश्वरको अगाडि ल्याएर उसले के भन्यो भने नि म त्यागिदिन तयार छु, मलाई चाहिएन, तर एउटै कुरा चाहियो, मेरो जाति चाहिँ बाँच्नुपर्छ। हेर्नुहोस् त, अनि नि एउटा ठुलो च्यालेन्ज, किनभने नि सेवकाईमा म जवान छु, तर सेवकाई पुरा घुम्नु पाएको कारणले गर्दा नि डिफ्रेन्ट डिफ्रेन्ट चर्चेस अनि डिफ्रेन्ट डिफ्रेन्ट मिनिस्ट्रीको नि इन्टरसेसरी ग्रुपहरूलाई भेट्नु पाउँछ। अब यो तपाईँलाई कम्पेयर गर्ने पनि गरेको होइन, एन्ड तपाईँलाई अब त्यस्तो बेसी थाहा पनि छैन तपाईँको बारेमा, and this nothing about you, तपाईँको बारेमा केही पनि होइन। तर डिफ्रेन्ट डिफ्रेन्ट नि इन्टरसेसर्सहरू अनि परमेश्वरको एकदम दासीहरू भेट्दै गर्दा नि एउटा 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 मलाई चाहिँ स्पेसली अब झन् मेरो जवान यो एजमा अब 20 वर्षदेखि लिएर 40 वर्षको भित्रको सम्मको नि इन्टरसेसर्सहरूलाई पनि हुन्छ प्रार्थना गर्नेहरू, उनीहरू भेट्दै गर्दा पनि एउटा ठुलै ठुलो एउटा खल्लोपना, एउटा बर्डन, एउटा चुनौती चाहिँ के हुन्छ भने नि साँचो जीवन दिएर यो स्ट्यान्डर्डलाई, यो धर्कामा आउने प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ भेटाउनु एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। अनि धेरैचोटि अनि त्यो गाह्रोपना चाहिँ हामीले कसरी अनुभव गर्यो, मैले कसरी अनुभव गरेँ भन्दा चाहिँ नि प्रार्थनाको समय हामी जब छुट्याउँछौँ त्यो टाइममा वाङ्ग रुएर है एकदम मिठो मिठो शब्दहरू चलाएर प्रार्थना गर्नु साह्रो छ एक प्रकारले, तर एक प्रकारले सजिलो पनि छ। तर यो वचनबाट हामी एउटा कुरा के सिक्न सक्छौँ भनेदेखि नि प्रार्थना त्योभन्दा गहिरो रहेछ र अन्तर्विन्ती गर्ने मान्छेको जीवनशैली त्योभन्दा महिमित रहेछ। र अन्तर्विन्ती गर्ने मान्छे चाहिँ आफ्नो जातिको लागि अनि जसको निम्ति पनि ऊ उभिँदैछ। इन्टरसेसर भनेकै दुईवटा परिभाषा छ नि त, तपाईँलाई थाहा छ कि छैन यो शब्द? मेबी तपाईँलाई थाहा छ त। एउटा चाहिँ के हो भनेदेखि नि टु स्ट्यान्ड इन बिट्विन भनेको, त्यो भनेको चाहिँ अब कसरी बुझौँ भने कसैले नि सट्टै यसरी गरेर धनु गरेर मान्छेले हिर्काइदियो अरे क्या त, तर जब तपाईँले त्यो मान्छेको बिचमा आफैलाई सट्टै स्प्रेड आउट गरिकन खडा भइदिनुहुन्छ, त्यो धनुकाले तपाईँलाई लाग्छ है त, तपाईँ मर्ने सम्भावना हुन्छ। तर तपाईँले त्यो मान्छेलाई बचाउनुको निम्ति जब तपाईँ बिचमा आउनुहुन्छ नि, बिचमा इन बिट्विन, तपाईँ चाहिँ नि त्यो मान्छेको लागि इन्टरसिड गरेको, that is an intercessor. अनि अर्को चाहिँ के छ भने इन रिप्लेस अफ भनेको, सुन्नुहोस् है त, त्यो चाहिँ के हो भनेदेखि नि इन्टरसेसर चाहिँ के हो भनेदेखि रिप्लेसमेन्ट भएको। त्यो चाहिँ कस्तो भनेदेखि कुनै मान्छे मर्नु पर्थ्यो, कुनै मान्छेको जीवनमा सजाय छ, कुनै मान्छेले त्यो काम गर्नु पर्थ्यो भन्दा चाहिँ त्यो मान्छेको बदली जब तपाईँले उभिदिनुहुन्छ अनि गरिदिनुहुन्छ, that is an intercessor, that is an intercessor. कति गहिरो कुरा छ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि आज है हामी सबैजना इन्क्लुडिङ म, हामी सबैजनालाई के भन्न चाहन्छु भनेदेखि नि लेट्स परमेश्वरले आज हामीलाई नि त्यो अन्तर्विन्ती गर्ने मान्छे हुनुको निम्ति बोलाउनुहुन्छ। परमेश्वरले हाम्रो जातिमा ठुलो काम गर्नुहुँदैछ। सुन्नुहोस् त, हाम्रो युथ्सहरूमा हेर्नुहुन्छ भनेदेखि, मेरो जवानको कुरा गर्नुहुन्छ भनेदेखि नि हाम्रो जवानहरूको बिचमा नि परमेश्वरले एउटा मुभलाई ल्याउनु हुँदैछ। अचानक जवानहरू नि परमेश्वरको लागि जीवन दिन्छु भनेर खडा हुँदैछ। अचानक परमेश्वरले नि जवानहरूलाई नि भिड बिचबाट चुन्नु हुँदैछ अनि बोलाएको पनि होइन, गएर कोटाउनु पनि पर्दैन, तर नकोटाइकन नबोलाइकन जवानहरू नि दौडिँदै आइकन नि म परमेश्वरलाई सेवा गर्छु भन्दैछ। यसले हामीले के बुझ्छ भने नि परमेश्वरले हाम्रो जातिमा केही कुरा गर्नु हुँदैछ। तर यी जवानहरू अनि परमेश्वरको सेवकहरू खेतालहरू आउँदै गर्दा नि एउटा ठुलो एउटा ग्याप चाहिँ हामीले कहाँ अनुभव गर्छौँ भने नि त्यो जवानहरूको निम्ति अनि परमेश्वर यो जातिको निम्ति नि इन्टरसेसर्सहरू, प्रार्थना गर्ने व्यक्तिहरूको ठाउँ चाहिँ भरिनु एकदमै जरुरी छ। अनि मलाई एकदमै खुसी लाग्छ। अनि it is एकदमै एउटा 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 यसले चाहिँ एउटा के एउटा एकदमै परमेश्वरको इच्छा हो यो चाहिँ कि तपाईँहरूलाई देख्दै गर्दा तपाईँले जसरी इन्टरसेसनको एउटा मुभलाई ल्याउनु हुँदैछ अनि धेरै एभ्री डे अनि धेरै है कहिलेदेखि तपाईँहरू गर्नुहुँदैछ। I think यो सेवाकाई चाहिँ हाम्रो परमेश्वरको पनि हाम्रो जातिको लागि नि निड मात्रै होइन, this is the heart. यो चाहिँ त्यो हृदयको सेवाकाईको निम्ति धड्कन हुन्छ, जुन चाहिँ धड्कनले चाहिँ नि अरू सबै कुरालाई थामेर राख्छ। तर यो सेवाकाई गर्दै गर्दा हामी एउटा अन्तर्विन्ती गर्ने, हामी एउटा प्रार्थना गर्ने मान्छे भइकन हामी चाहिँ नि एउटा साधारण सट्टै प्रार्थना गर्ने मात्रै होइन, हामी चाहिँ नि we need to have the heart of an intercessor. एउटा अन्तर्विन्ती गर्ने मान्छेको साँचो त्यो हृदय बोकिकन हामी अन्तर्विन्ती गर्ने मान्छे झै जीविका जिउनु पनि एकदमै जरुरी छ। अनि त्यस्तो मान्छे चाहिँ एकदमै साह्रो छ, एकदमै साह्रो छ। तर I think परमेश्वर यो वचन तपाईँको जीवनमा दिँदै गर्दा नि यो वचनको तलवारले तपाईँलाई काट्छ आज, यो वचनको तलवारले तपाईँको हृदयलाई छुन्छ आज। किनभने परमेश्वरले नि तपाईँलाई आज यो मोसा झैँ अन्तर्विन्ती गर्नुको निम्ति नि परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ। आज God is calling you. तपाईँहरू अलरेडी प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तर आज म विश्वास गर्छु परमेश्वरले नि मोशा झैँ एउटा जातिको लागि मर्नुको निम्ति, अब शारीरिक रूपमा मात्रै नलिनुहोस् है त, यो त्यस्तो होइन, तर जातिको लागि मर्नुको निम्ति धेरैचोटि नै हामी अन्तर्विन्ती गर्ने मान्छेहरू शब्दमा पनि मर्नुपर्छ है। त्यो भनेको शब्द बिना प्रार्थना कुरा गरेको होइन, तर हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, तर यस शब्दले नि धेरैचोटि सबसे ठुलो कुरा चुनौती के हुन्छ भने नि त्यही कुराहरू बोकेर फेरि त्यही जिब्रोले हामी यति साह्रो फेरि नराम्रो पनि बोल्छौँ क्या त। त्यसरी हुँदैन। हामीले आफ्नो जिब्रोहरूलाई एकदमै शुद्ध अनि हाम्रो जिब्रोहरूलाई नि एकदमै हामीले नि क्लिन राख्नु एकदमै जरुरी छ। I think हामी इन्टरसेसर्सहरूको प्रार्थनाको टिमको वान अफ the greatest हाम्रो एनिमी चाहिँ नि it is spirit of हाम्रो चाहिँ त्यो आत्मा चाहिँ के हो भनेदेखि त्यो चाहिँ ब्याकबाइटिङको स्पिरिट हो। सुन्नुहोस्, त्यो चाहिँ ब्याकबाइटिङको स्पिरिट हो क्या त। हामी प्र्याक्टिकल मिनिस्ट्रीमा आउँदै गर्दा, प्र्याक्टिकल मान्छे मान्छेसँग डिल गर्दै गर्दा चाहिँ सबसे ठुलो च्यालेन्ज चाहिँ सेवाकाईमा त्यही हुन्छ। इन्टरसेसर टिमको लागि, प्रेयर टिमको सबसे ठुलो एउटा च्यालेन्ज चाहिँ के छ भनेदेखि नि बिमारीहरू भन्दा पनि, कतिवटा वारफेयरहरू भन्दा, त्यो कुनै के थुप्रो अब वारफेयरहरू भन्दा पनि नि शैतानले चाहिँ चङ्को छ, शैतानले भित्रदेखि विभाजन ल्याउनु खोज्छ क्या त। त्यो हामीले एक्सपिरियन्स गरेको छौँ। अनि त्यो भित्रदेखि विभाजन कसरी सुरु हुन्छ भने नि भित्रदेखि विभाजन चाहिँ जहिले पनि यो जिब्रोबाटै सुरु हुन्छ। सो हामीले नि हाम्रो जिब्रोलाई एकदमै शुद्ध अनि एकदमै नि यसलाई मार्नु पनि जरुरी छ। तर आज परमेश्वरले मलाई लाग्छ तपाईँ सबैजनालाई नि त्यो ठाउँमा बोलाउनु हुँदैछ। अझै एउटा उदाहरण हेरौँ न, लास्ट एउटा उदाहरण लास्ट हेरौँ। तपाईँले नि यूहन्ना 17:20 हेर्नुहुन्छ भनेदेखि नि तपाईँले येशू प्रभु स्वयंको प्रार्थना तपाईँले देख्नुहुन्छ। In John chapter 17 verse 20 तपाईँले यूहन्ना 17:20 हेर्नुहुन्छ भनेदेखि नि यहाँनिर तपाईँले डल्लै 17 हेर्नुहुन्छ भनेदेखि येशू प्रभुले नि येशू प्रभु मर्ने ठाउँमा आउनु हुँदैछ। हेर्नुहोस् त, येशू प्रभुले आफ्नो सेवाका डल्लै पुरा गरिसक्नुभयो। अब लास्ट नि, अब अन्तिम त्यो भागमा आइकन येशू प्रभुले अब लास्ट एसाइनमेन्टलाई पुरा गर्नु लाग्नु भएको छ। अब येशू प्रभु चाहिँ मर्नु आँट्नु भएको छ। तर त्यो ठाउँमा आउँदै गर्दा नि येशू प्रभुको ध्यान, येशू प्रभुको सबै विचार, येशू प्रभुको भित्रको हृदयको इच्छाहरू, अब तपाईँलाई थाहा छ नि त होइन, हिब्रूमा के लेखेको छ, हाम्रो येशू प्रभु चाहिँ उहाँ चाहिँ प्रधान महापुजारी हुनुहुन्छ। अनि महापुजारीको हृदयलाई हेर्नुहोस् यहाँनिर यो ठाउँमा आइकन, जुन चाहिँ ठाउँमा येशू प्रभुले यति बेसी मेहनत गर्नुभयो, यति बेसी 3.5 वर्षको सेवाकाई गरिसक्नु भएपछि चाहिँ नि येशू प्रभु एक्ज्याक्टली यो ठाउँमा आइकन चाहिँ येशू प्रभुले कसको बारेमा सोच्नु हुँदैछ भन्नुहोस् त। यहाँनिर हामी त्यो हृदयलाई देख्न सक्छौँ। He is not thinking about himself. येशू प्रभुले आफ्नो बारेमा सोच्नै भएको छैन। येशू प्रभुले आफ्नो बारेमा मतलब पनि छैन, किनभने येशू प्रभुलाई त अब थाहा छ म त मर्न आँटेको छु भनेर। येशू प्रभुले कसको बारेमा सोच्नुहुँदैछ भन्नु त? कस्तो भयङ्कर कुरा छ। येशू प्रभुले नि के भनेको छ भने नि 17मा तपाईँले 20मा हेर्नुहुन्छ भने कति गहिरो कुरा भनेको छ। येशू प्रभुले यहाँनिर के भनेको छ भने नि, neither pray I thee alone, rather my prayer is not for them alone भनेको छ। म तिनीहरूको लागि मात्र प्रार्थना गर्दिनँ भनेको छ। तिनीहरू भनेको चाहिँ नि येशू प्रभुले योभन्दा अगाडि चाहिँ आफ्नो चेलाको लागि प्रार्थना गर्नुहुँदै थियो। तर यहाँनिर येशू प्रभुले के भन्नुभएको छ भने नि, तर उहाँका लागि पनि गर्दछु जसले तिनीहरूको वचन नम्बर सुसमाचारद्वारा विश्वास गर्नेछन्। तर यो ठाउँमा आइकन नि येशू प्रभुले हरेक भविष्यमा आउनेवाला विश्वासीको निम्ति प्रार्थना गरिरहँदैछ। अनि येशू प्रभुले यहाँ के भन्दैछ भने नि, म चेलाहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ, म मेरो लागि त उसको प्रार्थना होइन, यहाँनिर नि चेलाहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ, तर चेलाहरूको वचनद्वारा हरेक जो जसले विश्वास गर्छ अरे नि म सबैको निम्ति आज प्रार्थना गर्दैछु। अनि येशू प्रभुले त्यहाँदेखि लामो प्रार्थना गर्नुभएको छ। हेर्नुहोस् त, यो वचनमा बुझ्छौँ हामीले पनि सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेको हौँ भनेपछि यो प्रभुको वचनमा चाहिँ नि Jesus himself prayed for us personally. तपाईँको लागि अनि मेरो लागि येशू प्रभुले यहाँनिर चाहिँ पर्सनली पिताको अगाडि गइकन प्रार्थना गरिदिनु हुँदै थियो, प्रार्थना गरिदिनु हुँदै थियो। हेर्नुहोस् त, एउटा इन्टरसेसरको नि हामी एउटा हाई प्रिस्ट, प्रधान महापुजारीको हामी हृदयलाई हेर्नु पाउँछौँ। हेर्नुहोस् त, महापुजारी, पुजारी भन्नु बित्तिकै देख्नुहुँदैछ यहाँ प्रार्थना गर्ने व्यक्ति, एउटा योद्धा, इन्टरसेसर, what ever भन्नु बित्तिकै नि हामी यहाँ देखिहाल्छौँ हृदयलाई। आफ्नोमा फोकसै छैन, आफ्नो बारेमा मतलबै छैन। बरु आफ्नो मोसाले भने चाहिँ मेरो नाम काटिदिनु भन्दैछ, बरु म मर्छु भन्दैछ। तर यहाँनिर येशू प्रभुको विचारलाई हेर्नुहोस् त, येशू प्रभुले आफ्नो बारेमा सोच्नु भएको छैन, आफ्नो चेलाको बारेमा मात्रै, आफ्नो टिमभित्र सेवकाको बारेमा मात्र होइन। येशू प्रभुले कसको लागि प्रार्थना गर्नुहुँदैछ भने नि एभ्री सिङ्गल बिलिभर, हरेक विश्वासीको निम्ति नि यहाँनिर आइकन येशूले प्रार्थना गर्नुहुँदैछ।
हाम्रो धेरैचोटि प्रार्थनाको लेभल चाहिँ नि अब हामीले आफ्नो जीवनलाई हेर्दै गर्दा, मैले आफ्नो जीवनलाई हेर्दै गर्दा नि, तपाईँले दोस्रो तिमोथीमा पढ्नु भने त्यहाँ छ नि है, सबै बिन्तीहरूबाट पेटिसन्स, रिक्वेस्ट, प्रेयरहरू प्रभुको अगाडि गर्नु भनेको छ। अनि हाम्रो प्रार्थनाको लेभल चाहिँ धेरैचोटि त्यति मात्रै हुन्छ। प्रभु यो गरिदिनुहोस्, प्रभु प्लिज, प्रभु हामी तपाईँको अगाडि आउँछौँ, हामी प्रस्ताव गर्छौँ, प्रभु हाम्रो जीवनको लागि प्रभु हामी प्रार्थना गर्छौँ, प्रभु यस्तो गरिदिनुहोस्, प्रभु प्रभु यस्तो गरिदिनुहोस्, साह्रै राम्रो हुन्छ, प्रभु यो गरिदिनुहोस्, प्रभु तपाईँको इच्छा यो छ। यो चाहिँ रिक्वेस्ट हो, यो चाहिँ पेटिसनको लेभलमा आउँछ, जुन चाहिँ बिब्लिकल छ, जुन चाहिँ राइट हो। तर अन्तर्बिन्ती योभन्दा महिमित छ। अन्तर्बिन्तीको त्यो महापुजारीको ठाउँभित्र चाहिँ नि तपाईँ अनि म जस्तो मान्छे पस्दै गर्दा चाहिँ नि अचानक नि शब्दभन्दा बढ्दो परमेश्वरले हृदयलाई हेर्नु सुरु गर्नुहुन्छ। अचानक नि भनाइभन्दा बेसी, आँसुभन्दा बेसी परमेश्वरले जीवाईलाई हेर्नु सुरु गर्नुहुन्छ। अचानक शब्दभन्दा बेसी शब्द चाहिन्छ, शब्दभन्दा बेसी नि परमेश्वरले बलिदानलाई हेर्नु सुरु गर्नुहुन्छ। एउटा मान्छे नि रिक्वेस्ट अनि पेटिसन प्रभु गरिदिनुहोस् भन्ने ठाउँबाट अचानक नि अन्तर्बिन्तीको ठाउँभित्र रिप्लेसमेन्ट बिट्विनमा आउँदै गर्दा नि अचानक परमेश्वरले यहाँ हेर्नुहोस् त, आफूभन्दा बेसी अर्काप्रतिको मायालाई नै परमेश्वरले नि खोज्नु सुरु गर्नुहुन्छ। अनि जब यो कुरा यदि हाम्रो हृदयमा परमेश्वरले भेटाउनु भएन भनेदेखि चाहिँ नि हामी शब्दमा त अन्तर्बिन्ती गर्नु सक्छौँ, but our intercession will not be powerful. तर हाम्रो अन्तर्बिन्ती शक्तिशाली अनि प्रभावशाली चाहिँ हुँदैन। तर मैले मेरो जीवनमा सिकेको एउटा कुरा चाहिँ के छ भने, this is प्रभुले सिकाउनु भएको चाहिँ रिक्वेस्ट हामी प्रभुलाई नि शब्दबाट गर्नु सक्छौँ। प्रभुको अगाडि पेटिसन हामी प्रभु यस्तो चाहिएको छ हामीलाई, प्रभु यस्तो खाँचो छ पिता, प्रभु प्लिज पुरा गरिदिनुहोस्। किन प्रभुले भनेको छ माग तिमीलाई दिनेछ, प्रभु हामी माग्दैछौँ, प्रभु ढकढकाउ भनेको छ, हामी गएर ढकढक प्रभु खोलिदिनुहोस् भन्नु सक्छौँ, प्रभुले खोलिदिनुहुन्छ। तर जब अचानक एउटा जाति बाँच्ने कुरा आउँछ, जब अचानक नि मानिसहरूको घाउहरू निको हुने कुरा आउँछ, जब अचानक नि जागृतिको कुरा आउँछ, जब अचानक नि राज्य नि पाप अनि विरोध गरेर मर्दै गर्दा नि क्षमाको कुरा आउँछ, कुनै किन शब्द परमेश्वरको अगाडि त्यति बेला चाहिँ फिका हुन्छ। त्यति बेला रिक्वेस्टले मात्रै काम गर्दैन, र त्यति बेला चाहिँ अचानक नि त्यो मान्छेहरू गहिरो बार्गेनभित्र पस्नु पर्दो रहेछ। प्रभु क्षमा गरिदिनुहोस् न प्लिज भन्ने बित्तिकै प्रभुले मोसालाई ल भनेर क्षमा गर्नु सक्थे नि, तर किन मोसाले भन्नुपर्ने तपाईँले गर्नु भएन भनेदेखि चाहिँ प्रभु भनेर किन आफ्नो जीवन दाउमा हाल्नुपर्ने? हामी यहाँ देख्छौँ अन्तर्बिन्तीभित्र पस्दै गर्दा चाहिँ अचानक शब्द काफी हुँदैन रहेछ, शब्दभन्दा ठुलो हृदय बोल्नु सुरु हुँदो रहेछ। And I think this is what परमेश्वरले नि हाम्रो जातिबाट यो म जस्तो एउटा जवानबाट अनि तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूबाट सबै एजको लागि हो नि त, अन्तिम दिनमा त हामीलाई नि परमेश्वरले नि ट्रु हार्टबाट ट्रु इन्टरसेसर्सहरूको निम्ति नि परमेश्वरले खडा गर्नु चाहनुहुन्छ। सुन्नुहोस् त, कस्तो ब्युटिफुल पिक्चर छ यहाँनिर। God wants us to be true intercessors. शब्दबाट मात्रै होइन, तर कति सुन्दर कुरा जब हाम्रो हृदय हाम्रो जातिको लागि साँच्चै नै धड्किन्छ, जब हाम्रो हृदय साँच्चै नै छिमेकीको लागि धड्किन्छ है, जब हाम्रो यहाँनिर आफ्नै घरमा, यति भनिकन म अन्त गर्छु किनभने I think 30 minutes बेसी भयो, अलिकति 35 मिनट्स हुन आँटेछ। हाम्रो आफ्नै घरमा नि जवानहरू आउनु सुरु गरे। सुन्नुहोस् त, म त मेरो आफ्नै डेस्टिनी छ, आफ्नै सेवाकाई छ। म जोसो हिमालयजमा सिल्वी काकासँग सँगसँगै म रोहित फुपासँग जोडिएर सेवाकाई गर्छु है। उहाँले मलाई प्रार्थना कभरिङ दिनुहुन्छ अनि उहाँको एपोस्टोलिक अथोरिटीमा म काम अगाडि बढ्दैछु अनि मेरो त आफ्नै सेवाकाई छ है, म यसरी कन्टिन्यू गर्दा हुन्थेँ। तर जवानमा सानो सानो जवान भाइहरू नि बोलाएको होइन, तुरै बजाएको होइन, आफै आउनु सुरु गर्यो। अनि त्यो जवान भाइहरूले मलाई के भन्यो भने नि, हामी प्रभु सेवाकाई सिक्न चाहन्छौँ, म चेन्ज हुने, म प्रभुको लागि जीवन दिने, अन्त हामी इन्कार गर्नु। अनि मैले भने आऊ त्यसो भए सँगै सेवाकाई गरौँ, जाउँ। त्यहाँदेखि हामी सँगै प्रार्थना गर्नु थाल्यौँ, सँगै वचन पढ्नु थाल्यौँ। तर इन्ट्रेस्टिङ कुरा भनौँ, सबसे ठुलो विरोध कहाँदेखि आयो भन्नुहोस् त त्यति बेला है? तपाईँ त प्रार्थना गर्ने हुनुहुन्छ, तपाईँहरू सेन्सिटिभ हुनुहुन्छ, तपाईँले उत्तर दिइसक्नुभयो होला। घरबाट आयो, आफ्नो परिवारको घर कुरा गरेको होइन, चर्चबाट आयो है, आफ्नै चिनेको छिमेकीहरूबाट आयो, आफ्नै चिनेको नि प्रार्थना गर्ने मान्छेहरूबाट आयो। अनि त्यति बेला मलाई एउटा कुरा भएको त, मैले त्यति बेला एउटा कुरा देखेँ, there are no intercessors. Intercessor नै छैन रहेछ। किनभने इन्टरसेसर भए चाहिँ त्यति बेला नि परमेश्वरले के गर्नु हुँदै थियो भन्ने कुरा उनीहरूले देख्न सक्थ्यो। जवानको हृदयहरू एउटा अघिसम्म ड्रग एडिक्ट, अघिसम्म लडिरहेको हृदयहरू नि परिवर्तन हुँदैछ भन्ने नि त्यो विचारलाई उनीहरूले बुझ्नु सक्थ्यो। अनि उनीहरूले के भन्थ्यो भने नि उनीहरूले आफ्नो त्यो जवानको निम्ति, त्यो मानिसहरू, त्यो परमेश्वरले गर्दै गरेको कार्यको निम्ति जीवन दिन्थ्यो। तर सबसे ठुलो विरोध नि, सुन्नुहोस् त, सबसे ठुलो विरोध नि घरानाबाट नै सुरु भयो। म तपाईँलाई के भन्न चाहन्छु भने नि, तर मैले यो कथा चाहिँ किन भनेको भने नि, त्यति बेला मेरो लाइफमा पनि मैले एउटा कुरा निड देखेँ, ट्रु इन्टरसेसर्सहरूको, अनि जसले चाहिँ हाम्रो निम्ति प्रार्थना गरिदिन्छ, जसले नि हाम्रो निम्ति ग्यापमा उभिदिन्छ, जसले परमेश्वरको अगाडि गएर बार्गेन गरिदिन्छ। हेर्नुहोस् त। So I think anyways, I think परमेश्वरले यो वचनलाई, यो वर्डलाई यहाँ राख्दै गर्दा नि मलाई विश्वास छ यो वचनबाट परमेश्वरले तपाईँहरूलाई नि एउटा साँचो, तपाईँहरू अलरेडी हुनुहुन्छ, तर परमेश्वरले नि एउटा धर्कालाई यहाँ कोर्नु हुँदैछ। God calls you to be a true intercessor. परमेश्वरले एउटा साँचो नि अन्तर्विन्ती गर्ने मान्छेलाई नि बोलाउनुहुन्छ नि। अनि मलाई नि जुन चाहिँ तपाईँको यो सबै जग्गाहरूबाट मैले अघि भर्खरै हेर्दै थिएँ, आज मम्मीले मलाई त्यस्तो यो इन्टरसेसनको यो तपाईँको टिमको बारेमा त मलाई यसो थाहा छैन, तर इन्टरसेसर टिमको नि मैले देखेँ थुप्रो ठाउँहरूबाट छ अरे। अनि आज गान्तोकको पालो अनि थुप्रो थुप्रो प्लेसहरू गर्दै देख्दै गर्दा नि यो जुन चाहिँ अब प्रेयरको एकदमै दामी प्याटर्न छ, एकदम ब्युटिफुल लाग्यो। It reminded me of prophetess Cindy Jacobs. तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई अलिकति, तपाईँ जो जो अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ, अहिलेको यो मोडर्न टाइममा चाहिँ प्रोफेट सिन्डी जेकब्स भनेर चाहिँ she is consider the prayer general. अनि I think अनि वर्ल्ड वाइडभरि जुन चाहिँ प्रेयर मुभमेन्ट सुरु भएको छ अहिले, जुन चाहिँ एकदमै नेसन्सहरू, राज्यहरू चेन्ज हुँदैछ। अब मैले चाहिँ उहाँलाई कसरी चिन्नु पाएको भने नि, तपाईँले अब यो नामहरू सुन्नु भएको छ कि छैन, तर प्रोफेट बबी कनरहरू हुनुहुन्छ, प्रोफेट एकदमै रिक जोइनरहरू हुनुहुन्छ, उहाँबाट चाहिँ मैले नि उहाँको मिनिस्ट्रीहरूबाट मैले उहाँलाई फेमिलियर भएको। अनि एउटा सिन्डी जेकब्स भन्ने प्रभुको एउटा दासी हुनुहुन्छ, एउटा लेडी हुनुहुन्छ, इन्ट्रेस्टिङ कुरा चाहिँ लेडी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ प्रेयर जेनरल भन्छ। यति साह्रो डरलाग्दो प्रार्थना गर्नुहुन्छ उहाँले चाहिँ नि। उहाँको जुन चाहिँ प्याटर्न छ एउटा कस्तो भने नि, एउटा प्रेयरको एउटा टिमको प्याटर्न छ, तपाईँहरूको जस्तो नै छ। अनि तपाईँहरूको यो प्याटर्न देख्दा अब सो के भन्छ अमेज्ड भयो क्या त, कति मलाई मन पर्यो कि। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट नेसनमा गएर डिफ्रेन्ट डिफ्रेन्ट यसरी प्रेयर वरियर्सहरूलाई यसरी जोडिदिनुहुन्छ। अनि उहाँको मिनिस्ट्रीमा चाहिँ जोडिकन चाहिँ they pray. अनि तपाईँलाई थाहा छ कि तपाईँलाई थाहा छैन होला, तर मेबी किनभने यो हिस्ट्री त पास्टको कुरा हो, अनि त्यति मान्छेलाई थाहा पनि हुँदैन। मलाई पनि थाहा भएको होइन, खोजी गर्दा मात्रै थाहा भएको कि 1990sमा चाहिँ तपाईँको जस्तो प्याटर्न छ नि यहाँनिर, जस्तै यो इन्टरसेसर प्रेयर टिमको सेम यस्तै नै प्याटर्न, तर उनीहरू चाहिँ फिजिकली पनि भेट्थ्यो, त मेबी तपाईँहरू पनि भेट्नुहुन्छ। सो फिजिकली भेटिकन यसरी गर्दा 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 चाहिँ आफ्टर I think 7-8 इयर्सको यसरी उनीहरूको सेक्रिफाइसबाट चाहिँ 8 कि 9 इयरभित्र उनीहरूको प्रेयर टिमको मुभमेन्ट पस्दै गर्दा चाहिँ प्रेयर टिमको मुभमेन्ट बेसी ठुलो भएर चाहिँ नि अर्जेन्टिनाको रिभाइभल फुटेको हो। अनि त्यहाँनिर तपाईँले एडसल्भोसोहरू भन्ने मान्छेहरू तपाईँले सुन्नुहुन्छ कि हुन्न, एनिवेज उनीहरू परमेश्वरको दासहरू त्यहाँबाट जन्मेको हुन्। यस्तो माइटी रिभाइभल त्यहाँदेखि त्यो फुल्यो कि अर्जेन्टिनाको डल्लै पोलिटिक्सदेखि लिएर इकोनोमीदेखि लिएर डल्लै चेन्ज भएको थियो। अनि त्यो प्याटर्नलाई चाहिँ प्रोफेट सिन्डी जेकब्सले बोकिकन चाहिँ नि, म भन्छु प्रोफेट सिन्डी जेकब्सले बोकिकन चाहिँ नि उसले थुप्रो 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 जग्गाहरू लगेको छ, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेस, अमेरिकामा, चाइनामा, रसियामा, इन्डियामा पनि आउनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ नि। अनि यो प्याटर्नलाई उहाँले यस्तो गम्भीर तरिकाले गरेर चाहिँ नि उहाँको अब रिभाइभलको सक्सेस रेट चाहिँ नि I think 10:8 छ। त्यो भनेको चाहिँ 10वटा ठाउँमा उहाँले यस्तो प्याटर्न गरेर चाहिँ 8वटा जग्गामा चाहिँ ग्यारेन्टी रिभाइभल आउँछ, लाइक त्यस्तो सक्सेस रेट छ उहाँको रिभाइभल। अनि उहाँलाई चाहिँ यस्तो, उहाँलाई निकै एज पुग्नु उहाँ, तर उहाँ एकदम एक्टिभ हुनुहुन्छ। अनि उहाँलाई प्रोफेट अहिलेको मोडर्न टाइमको नि प्रेयर मुभमेन्टको प्रार्थना इन्टरसेसर्सहरूको नि प्रेयर जेनरल पनि भनेर चिनिन्छ। अब उनीहरूलाई आफै निक्नेम, उहाँले आफैलाई दिएको होइन, मान्छेहरूले दिएको यता। अनि उहाँको सेवकाईहरूको त्यो प्याटर्न र तपाईँहरूको एकदमै म्याच हुँदो रहेछ। सो डेफिनेटली परमेश्वरले तपाईँहरूको प्याटर्नले देख्दै गर्दा मेरो हार्टमा के भयो भने नि, परमेश्वरले नि तपाईँहरूद्वारा नि एउटा शक्तिशाली एउटा मुभलाई, शक्तिशाली सेवकाईहरूमा नि एउटा हाम्रो जातिमा नि परमेश्वरले नि एउटा रिभाइभलको कुरालाई परमेश्वरले केही कुरा यो सेवकाईबाट जन्म दिन चाहनुहुन्छ। अनि I was so excited. अनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको प्याटर्न यति साह्रो सिमिलर रहेछ क्या त। मेरो यो बोल्दा बोल्दा मेरो भाइहरूले फोटो पनि निकालेछ, अब हुन्छ देखाइदिइहालौँ। ओके, उहाँ अब तपाईँ देख्नुहुँदैछ, she is prophetess Cindy Jacobs.
है त। अब तपाईँ कतिजनाले अङ्ग्रेजी बुझ्नुहुन्छ भनेदेखि चाहिँ उहाँको वचनहरू स्याडली नेपाली अनि हिन्दीमा त छैन, तर उहाँले तपाईँ अङ्ग्रेजी बुझ्नु सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले उहाँको किताबहरू पढ्न सक्नुहुन्छ, अलिकति खोजी गर्नु सक्नुहुन्छ है त। सक्नुहुन्न भने पनि नो वरिज, त्यो मतलब छैन, किन उहाँको पढेर मात्रै अन्तर्विन्ती हुने चाहिँ होइन। जस्ट मैले त्यो चाहिँ अब इनकेस याद आएर मात्रै भनिदिइरहेको। तर एनिवेज प्रभुको वचन फर्केर आउँ, that's it. प्रभुले आज मलाई जुन चाहिँ कुरा बोल्नु लाउनु भयो त्यही कुरा बोल्दैछु। That is the heart of an intercessor. अन्तर्विन्ती गर्ने मान्छेको हृदय चाहिँ यो हो। अनि मेरो जीवनमा यो वचन बोल्दै गर्दा चुनौती चाहिँ के छ भने, के मेरो जीवनमा अनि तपाईँको जीवनमा आज हामी अन्तर्विन्ती गर्ने मान्छे हुँदै गर्दा नि will we have that heart? के एक दिन परमेश्वरको अगाडि अनि राज्यको अगाडि उभिँदै गर्दा के हामी भन्नु सक्छौँ त्यति बेला कि चर्चको लागि, राज्यको कुरा नगरौँ न, चर्चको लागि उभिँदै गर्दा के त्यति बेला हाम्रो मुखबाट कुनै माथि है उता फलाना छिमेकीको जीवनमा उतापट्टि परमेश्वरले कामहरू सोधे गर्दा हाम्रो मुखबाट बिटर शब्दहरू निस्किने कि यस्तै हो, यस्तै हो, गरेको देखेकै हो, यस्तो खालको शब्द निक्लिने कि अर will be gamble? त्यति बेला चाहिँ परमेश्वर अगाडि गएर भन्ने कि अनुग्रह गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् अनि यिनीहरूलाई नि ठुलो मान्छे बनाइदिनुहोस् कि हाम्रो जाति बाँच्न सकौँ भनेर। अनि जब हाम्रो हृदय भाँचिन्छ अनि हामी प्रभुको अगाडि जीवन दिन्छौँ, हामी साँचो अन्तर्विन्ती गर्ने मान्छे बनिन्छौँ। ओके, आउनुहोस् हामी प्रार्थना गरौँ है त। Short prayer, किनभने I think that's time. प्रभु तपाईँलाई धन्यवाद। येशू ख्रीष्ट, जुन चाहिँ शब्द अनि जुन चाहिँ वचन तपाईँले मलाई दिनुभयो, मैले मेरो कोसिस गरेँ बमोजिम बुझाउनु कोसिस गरेँ अनि मैले दिएको छु प्रभु। मलाई थाहा छ प्रभु, धेरै शक्तिशाली अन्तर्विन्ती गर्ने व्यक्तिहरू, धेरै मेच्योर अनि प्रभु धेरै वर्षदेखि सेवाकाईमा जोडिएको मानिसहरू यहाँ छन्। अनि म यो वचन बोल्नु योग्यको छुइनँ उहाँहरूको अगाडि, तर I believe, म के विश्वास गर्छु भने यो वचन तपाईँले मलाई दिनुभएको। आज म विश्वास गर्छु प्रभु, तपाईँले आजको दिन प्रभु यो फेलोसिपमा अनि जस जसले पनि यो वचन सुन्दैछ अनि सुन्छन्, तपाईँले आज अन्तर्विन्ती गर्नुको निम्ति यी मानिसहरूलाई बोलाउनुहुन्छ प्रभु। पवित्र आत्मामा प्रार्थना गर्छु तपाईँले प्रभु यो फेलोसिपबाट पनि प्रभु अन्तर्विन्ती गर्ने त्यो हृदय बोकिकन मोसा झैँ, जसले आफ्नो जीवनलाई प्रभु त्यो प्रार्थनाको निम्ति, एउटा राज्यको निम्ति, एउटा मान्छेको निम्ति, एउटा प्रभु राज्यको निम्ति बलिदान गर्नु तयार हुन्छ, जसले ग्याम्बल गर्नु तयार हुन्छ, जसले आफ्नो धन हेर्दैन, जसले प्रभु प्रार्थना शब्द होइन तर आफ्नो जीवनलाई नै ठान्दैन, तर तपाईँको अगाडि प्रभु वेदीमा दिइहाल्छ, जसले भन्छ कि प्रभु क्षमा चाहिँ हुनुपर्छ, जसले भन्छ प्रभु हाम्रो प्रार्थनाको गरेको सुन्नाइ चाहिँ हुनुपर्छ, तर यदि यो प्रार्थनाको उत्तर आउँदै गर्दा मेरो जीवनै मैले दिनु पऱ्यो म दिन्छु भन्छ, त्यस्तो अन्तर्वृद्धि गर्ने मान्छेहरू हाम्रो जातिबाट अनि यो फेलोसिपबाट रादर यो इन्टरसेसरी टिमबाट तपाईँले खडा गर्नुहुँदैछ भने विश्वास गर्छु। लर्ड, यो वचनद्वारा तपाईँले बुलाहट दिनुभएको छ आज धेरैजनालाई, जसले मनभित्र यो वचन सुन्दै गर्दा उनीहरूले बुझे अनि विश्वास गरे अनि भने प्रभु म पनि त्यस्तो हुन चाहन्छु, मैले पनि यसरी प्रार्थना गर्नुपर्ने रहेछ। आउँदैन शब्दहरू, तर शब्द आउनु परेन, तर परमेश्वरको अगाडि गइकन हृदय चाहिँ जीवन चाहिँ एउटा अन्तर्विन्ती गर्ने मान्छेको दिनुपर्दो रहेछ भन्ने बुझिकन म दिन्छु भन्ने भित्र हुँदैछ प्रभु। उहाँहरू जस्तै उमेरको किन नहोस्, आज म यो प्रार्थना गर्छु येशू ख्रीष्ट स्वयं तपाईँ आइकन उहाँहरूलाई छुनुहोस्, तपाईँको अभिषेकले भर्नुहोस् प्रभु, अनि उनीहरूको हृदयहरू प्रभु, उहाँहरूको हृदयहरू जलाइदिनुहोस्, फेरि पनि जलाइदिनुहोस् प्रभु, फेरि पनि। अनि उहाँहरूको जलन, उहाँको हृदय जल्दै गर्दा, उहाँको हृदयमा पवित्र आत्मा तपाईँको जलन आउँदै गर्दा साँचो अन्तर्विन्ती गर्ने मान्छेहरू, साँचो प्रभु तपाईँको अगाडि उभिने मान्छेहरू जन्मिन सकुन्। अनि प्रभु सेवकाईहरूको निम्ति, हाम्रो जातिहरूको निम्ति, ठाउँहरूको निम्ति, अनि हाम्रो डल्लै नेपाली प्रभु हाम्रो समाजको लागि प्रभु स्वर्गको अगाडि उभिने, रात दिन प्रभु तपाईँलाई शान्ति नै नदिने, रेस्ट नदिने प्रभु एउटा वाचम्यानहरू प्रभु जन्मिन सकुन्, जन्मिन सकुन् प्रभु। अनि यो हुनुको निम्ति एजुकेसन चाहिँदैन प्रभु, यो हुनुको निम्ति दामी शब्द चाहिँदैन, यो हुनुको निम्ति एउटा जीवन चाहिँ चाहिन्छ प्रभु। अनि आजको दिन प्रभु हामी अनि यहाँ जो जो पनि इन्टरसेसरी टिम छ प्रभु, हामी त्यो जीवन दिनु तयार छौँ। आउनुहोस् पवित्र आत्मा, सिकाउनुहोस् पवित्र आत्मा, हामी अन्तर्विन्ती गर्ने मानिसहरू बनिन सकौँ। This is our prayer Prabhu. Even प्रभु यहाँ जो टिम छ हामी प्रार्थना गर्छौँ, हामी टिम पनि प्रभु आज प्रभु यो इन्टरसेसरी फेलोसिपसँग जोडिँदै गर्दा हामी पनि प्रार्थना गर्ने व्यक्तिहरू बनिन सकौँ, हामी पनि इन्टरसिड गर्ने मान्छेहरू बनिन सकौँ। वचन बोल्ने मात्र होइन, इन्टरसिड गर्ने, प्रार्थना गर्ने, तपाईँको अगाडि उभिने बनिन सकौँ। सहायता गर्नुहोस् पवित्र आत्मा। धन्यवाद येशू ख्रीष्ट, धन्यवाद पवित्र आत्मा यो कुराको निम्ति। धन्यवाद, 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 धन्यवाद येशू क्रिस्ट तपाईँको नाउँमा, आमेन। ओके, प्रभु सबैजना धेरै आशिष दिउन्। म विश्वास गर्छु यो वचनबाट तपाईँले ब्लेसिङ्स पाउनु भएको छ। म यहाँ प्रार्थना गर्दै गर्दा जस्ट एउटा सानो प्रोफेटिक मैले चाहिँ भिजन देखेँ। मैले एउटा यो प्रोफेटिक इन्टरसेसनको एउटा मुभलाई, यो मुभ चाहिँ नि यो जुन चाहिँ तपाईँहरूको सेवकाई छ, यो सेवकाई एकदमै अब आउनेवाला टाइम्सहरू नेक्स्ट 7 इयर्समा, 7 वर्षलाई मैले देखेँ एकदमै बृहत रूपमा एकदमै डरलाग्दो है त इन्टरसेसनको एउटा मुभमेन्ट सुरु भएको देखेँ अनि एकदमै बढ्दै गरेको देखेँ एउटा वेभ्स जस्तो। अनि I believe परमेश्वर यो जुन चाहिँ सेवकाई तपाईँको छ परमेश्वरको हार्टमा छ अनि गड लभ्स you. अनि परमेश्वरले एकदमै शक्तिशाली कार्य यो सेवकाईबाट गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई धेरै आशिष दिउन्। Thank you so much फेरि पनि पास्टर एड्रिनलाई अनि यहाँ उपस्थित भएको सबैजनालाई परमेश्वर सबैजना धेरै आशिष दिउन् है त। मेरो आमाहरूलाई, मेरो जो जो पनि यहाँ हुनुहुन्छ अनि मेरो यही छ, हाम्रो लागि पनि निश्चय नै प्रार्थना गरिदिनुहोस्। जय मसीह।